नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, टुडे संवादमा आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता तथा नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 8 का सभापति बद्री नेपालज्यू। उहाँसँग हामी विशेष त अहिले नेपालमा कोरोनाको सङ्क्रमण दर बढ्दै गइरहेको अवस्था छ र यो बढ्नुमा विशेष त अब सरकारको कमी कमजोरी हो या कसरी व्यवस्थापन गर्न सकिन्छ त कोरोना नियन्त्रण, त्योसँगै अहिलेको यो राजनीतिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते।
कार्यक्रमको सुरुवात नै हामी कोरोनाबाट गर्छौँ। अहिले विश्व नै कोरोनाबाट प्रभावित भइरहेको अवस्था छ। नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको अवस्था छ। सङ्क्रमितको सङ्ख्या बढ्दै जानुमा सरकार व्यवस्थापनमा चुकेको हो या के हो, के देख्नुहुन्छ यहाँले?
अब यो सरकार चुकेको भन्दा पनि यो नयाँ यो रोग भएको हुनाले पहिले पनि अब हुनलाई त पहिले पनि सार्सहरू, इबोलाहरू, त्यो
हजुर हजुर
भाइरस रोगहरू भएको हो। तर नेपालमा चाहिँ यो कोरोना चाहिँ नयाँ भएको हुनाले नै होला सरकार चाहिँ बिचमा अल्मलिएको, चुकेको चाहिँ त्यहाँ देखिन्छ।
हजुर
किनभने चैतको 11 गतेदेखि लकडाउन गरेर 3 महिनासम्म लकडाउन गर्दाखेरि पनि त्यो लकडाउन चाहिँ कसरी लकडाउन गर्दाखेरि के हुन्छ, जनतालाई त्यसबाट जनता कसरी त्यो प्रभावित हुन्छन् र कोरोना कसरी सर्छ, उनीहरूलाई कसरी रोक्ने भन्ने किसिमको चाहिँ राम्रोसँग ज्ञान नभएको हुनाले पनि र नयाँ यो रोग भएको हुनाले पनि त्यो चाहिँ सरकारले राम्रोसँग गर्न नसकेको देखिन्छ।
हजुर हजुर। जस्तो अहिलेको अवस्थाको कुरा गर्दा अहिले त अब नेपालमा पनि कोरोना आइसकेको झन्डै 6 महिना भइसकेको अवस्था छ र यो 6 महिनाको कोरोना सङ्क्रमणको दर हेर्ने हो भने अहिले पछिल्लो समयमा चाहिँ सङ्क्रमितको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ, मृतकको सङ्ख्या पनि बढिरहेको अवस्था छ। अहिलेको अवस्थामा त व्यवस्थापनमा अलिकति ध्यान दिनुपर्ने देख्नुहुन्छ या जनता आफै सचेत हुनुपर्ने या कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त? यसमा कसले चाहिँ के भूमिका निर्वाह गर्न सक्छ या सरकार मात्र होइन, सरकार या अन्य सम्बन्धित निकायहरू या स्वयं जनताले चाहिँ के गर्न सक्छन् त?
अब यसमा के भन्न सकिन्छ भने सरकारले जुन गर्ने हो, गर्ने कुराहरू जब आफूलाई चाहिँ नयाँ कुरो, नयाँ सब्जेक्ट, यो नयाँ चाहिँ कोरोना यो रोग आएपछि उहाँहरूले चाहिँ के गर्नुपर्ने भने सबभन्दा पहिलो पटकमा चाहिँ प्रथम चाहिँ के गर्नुपर्ने भने विज्ञहरूलाई बोलाएर एउटा सम्मेलन गर्नुपर्ने र डाक्टरहरूको राखेर उहाँहरूलाई चाहिँ उ गर्नुपर्ने र त्यसपछि त्यो अब सबै संसारभरि नै फैलेको हुनाले उहाँहरूको चाहिँ कोसिस के भयो भने त्यो PCR र त्यो टेस्ट गर्ने लिएर आउने अनि मास्क लिएर आउने, त्यो त्यतातिर मात्रै ध्यान गयो। ध्यान जाँदाखेरि चाहिँ के भयो भने त्यो बेलामा अब सबैतिर हाहाकार मचेको टाइममा त्यो पैसा बढी पैसा तिरेर त्यो चाहिँ लिएर आउनु पर्यो। त्यो कारणले गर्दाखेरि ओम्नीलाई पनि अब 1 वर्षसम्म उसलाई चाहिँ कुनै पनि भाग लिन नपाउने गरेर त्यो चाहिँ त्यो कालो सूचीमा राखेर निर्णय गर्नुपर्ने भयो।
कालो सूचीमा राख्यो। हजुर
अब सरकारले पनि के गर्यो भने यहाँको विज्ञहरूलाई बोलाउनु पर्छ नि। नेपाल भनेको यस्तो चाहिँ नि ऋषिमुनिहरूको देश हो, यस्तो चाहिँ ऊ हो। जब चाहिँ कोरोनाको चाहिँ कुनै औषधि छैन, यसको भ्याक्सिन पनि छैन भनेर जब डब्लुएचओले भनिरहेछ भने त्यो चाहिँ PCR training, PCRको टेस्ट गरेर मात्रै, PCRको टेस्ट गर्दाखेरि पनि PCRको टेस्ट गरेर यहाँको चाहिँ गभर्मेन्टले नै तोक्दाखेरि पनि 5500 भने पहिला 5500 भनेर पछि फेरि 4400मा लिएर आयो र फेरि आजभोलिमा चाहिँ के छ भने 2000मा गर्नुपर्छ भन्दाखेरि त्यो डिफरेन्समा चाहिँ जुन चाहिँ 5500 लिएर उनीहरू टेस्ट गर्नेहरूलाई त उनीहरूलाई त यो चाहिँ गभर्मेन्टले बिचमा चाहिँ कालोबजारी आफैले गरेको रहेछ भन्ने कुरो प्रमाणित हुन्छ नि।
हजुर हजुर
त्यो गभर्मेन्टले चाहिँ राम्रोसँग म्यानेज गर्न नसकेको कारणले र अनिखेरि अब जुन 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 मान्छेहरूलाई चाहिँ कसरी कोरोना लागेको मान्छेहरू पनि उनीहरू पनि दुखित छन्, किनभने कोरोना लाग्यो भन्नासाथ कुनै हस्पिटलले भर्ना नगरेर मान्छे मरेको पनि अब आइसक्यो र कोरोना लागेपछि आफ्नै घरमा पनि तपाईँहरू चाहिँ आइसोलेसनमा बस्न सक्नुहुन्छ, त्यो चाहिँ नि त्यो बाहिर जान पर्दैन, औषधि नै छैन भनेपछि त्यो उहाँहरूले चाहिँ त्यो यो कुरो चाहिँ सबै जनतामा बुझाउनु पर्ने।
हजुर हजुर
त्यो बुझाउनमा चाहिँ अहिलेको गभर्मेन्ट पनि सत्तासीन गभर्मेन्ट पनि उहाँ पनि चुक्नुभयो र विपक्षी त्यो राजनीतिज्ञहरू पनि नि जब आफ्नो क्षेत्रबाट उहाँहरू चाहिँ सांसदमा जान सक्नुहुन्छ भने त्यो सांसदहरूलाई सबै आफ्नो क्षेत्रमा पठाएर त्यहाँको मान्छेहरूलाई त्यो चाहिँ सचेत गराउन सक्नुपर्ने।
हजुर हजुर हजुर।
र
जस्तो आफ्नो आफ्नो क्षेत्रको कुरा गर्दा यहाँ पनि काठमाडौँ क्षेत्र नम्बर 8 को सभापति हुनुहुन्छ। अहिले काठमाडौँको कुरा गर्दा सबैभन्दा बढी प्रभावित जिल्ला भनेको काठमाडौँ हो। उपत्यका जनसङ्ख्या पनि धेरै, घना बस्ती, अहिले सङ्क्रमण दर तीव्र रूपमा बढिरहेको अवस्था छ। काठमाडौँ उपत्यका मध्ये पनि काठमाडौँ जिल्लाको चाहिँ सबैभन्दा बढी सङ्क्रमित दिन प्रतिदिन थपिरहेको अवस्था छ। अब पछिल्लो तथ्याङ्क अझ एक दिन भन्दा दोस्रो दिन अझ बढी सङ्क्रमित थपिँदै गइरहेको अवस्थामा सरकारको मात्र दायित्व भएन, यहाँले पनि भन्नुभयो प्रतिपक्ष सबैले, सरोकारवाला सबैले लाग्नु पर्थ्यो। र अब काठमाडौँको कोरोना नियन्त्रणमा चाहिँ सबैले कसरी एकजुट हुन सकिन्छ, कसरी नियन्त्रण गर्न सकिन्छ?
अब यो सत्तापक्षले पनि उहाँहरूले चाहिँ कोरोनाको विषयमा उहाँले चाहिँ कमिटी गठन गर्नुभएको छ र हस्पिटलमा गएर उहाँले हेर्नु भएको छ, उहाँले बुझ्नु भएको छ, भर्खरको कुरो थियो।
हजुर हजुर हजुर
अनि अब नेपाली काङ्ग्रेसले पनि कोरोनाको विषयमा उहाँहरूले पनि कमिटी गठन गरेर पठाउनु भएको छ।
हजुर
उहाँहरूले पनि गएर के गर्नुभयो भने त्यहाँको जनतालाई सचेत गर्ने कुरोतिर लाग्नु भएन। उहाँको हस्पिटलमा चाहिँ औषधि गरेको छ कि छैन, कुन चाहिँ हस्पिटललाई कोरोना हस्पिटल गर्ने र कुनलाई चाहिँ जनरल हस्पिटल गर्ने, त्यतातिर मात्रै उहाँहरूको ध्यान गयो, जनतालाई सचेत गर्नेतिर चाहिँ गएन।
हजुर हजुर
जस्तो अब कसैलाई चाहिँ पोजिटिभ अब कोरोना भयो भनेपछि पनि कोरोना भइसकेपछि औषधि छैन भनेपछि त्यो गर्ने कुरा भएन, के पनि औषधि नै छैन भनेपछि त्यो बिरामीलाई टर्चर दिएर दुःख दिएर त्यो चाहिँ अब त्यो डक्टर कहाँ गएर हस्पिटलमा गए पनि नि सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो, टाउको दुख्यो भने टाउको नदुखे औषधि दिने हो र अनिखेरि अरू चाहिँ त्यो उ गर्ने हो। त्यो श्वासमा लागेको मान्छे छ भने त्यो चाहिँ निमोनिया भएको छ भने निमोनियाको औषधि गर्ने हो, कोरोनाको औषधि त होइन।
हजुर। जस्तो काठमाडौँको कुरा गर्दा काठमाडौँको यो सङ्क्रमण दरलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ, यो कोरोनाको अवस्थालाई कसरी हेर्नुभएको छ?
अब यसमा पनि सरकारको
एउटा यहाँ पनि जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, क्षेत्र नम्बर 8 को सभापति हुनुहुन्छ।
सरकारको के गल्ती छ भने उहाँहरूले चाहिँ लकडाउन एकैचोटि खोलिदिँदाखेरि भ्वात्तै खोलिदिनु भयो। खोलिदिनु भएपछि इन्डियाबाट आउने मान्छेहरू पनि, इन्डियाबाट आउनेहरू जुन चाहिँ यहाँ काम गर्नेहरू उनीहरू पनि आए, बाहिरबाट चाहिँ जो आउनेहरू पनि आए, त्यो उनीहरूले चाहिँ कोरोना बोकेर आए।
हजुर
अनि एकैचोटि खोलिदिँदाखेरि यहाँ काठमाडौँमा चाहिँ बाहिरबाट आउने मान्छेहरू यहाँ आए, आएपछि अनिखेरि यहाँको चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ अनिखेरि त्यो कोरोना फैलियो।
हजुर।
फैलेपछि अहिले चाहिँ हेर्ने हो भने अहिले 2 नम्बर प्रदेशभन्दा पछिकोमा चाहिँ यो काठमाडौँ भ्याली पर्छ।
काठमाडौँ उपत्यका। हजुर
त्यसमा पनि काठमाडौँभित्र चाहिँ काठमाडौँ जिल्ला चाहिँ बढी सङ्क्रमित देखिन्छ।
हजुर।
काठमाडौँ सङ्क्रमित देखिँदाखेरि अब दिनको चाहिँ अब 8-10 जना त यहाँको चाहिँ त्यो सङ्क्रमित त्यो चाहिँ नि भएर
मृत्यु पनि भइरहेको अवस्था छ।
मरेकै देखिन्छ है।
हजुर
त्यो हुँदाखेरि चाहिँ सरकारले के भनेछ भने त्यो यो औषधि छैन भनेर भनिसकेपछि उहाँहरूले चाहिँ के गर्नुपर्ने भने त्यो सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, यो डक्टरी ऊ कुरा भयो होइन। म चाहिँ स्वास्थ्य कर्मी पनि भएको हुनाले मलाई चाहिँ के थाहा छ भने यो अहिले जुन गभर्मेन्टले गरिरहेको, जुन डक्टरहरूले जुन हल्ला गरिरहेको नि, त्यो कोरोना लागेकोलाई एउटा हस्पिटलमा राख्ने त्यो कुरो ठिक छ, तर उहाँहरूलाई चाहिँ औषधि गर्ने औषधि नै छैन भनिसकेपछि के औषधि गर्ने त?
हजुर
ट्रिटमेन्ट गर्ने भने त सिम्टोमेटिक ट्रिटमेन्ट हो। सिम्टोमेटिक ट्रिटमेन्ट गर्नलाई त्यसरी चाहिँ अत्याएर जनतालाई आत्तिसकेको स्थितिमा जनताहरू अब अहिले चाहिँ
हजुर। जस्तो योभन्दा अगाडि सरकारले कसरी व्यवस्थापन गर्नु पर्थ्यो या त्यसमा सरकार चुक्यो या अन्य निकाय चुके भने अब अहिलेको अवस्था गर्दा विशेष त हामी काठमाडौँ उपत्यकाकै कुरा गर्छौँ। काठमाडौँ उपत्यकाको अहिलेको अवस्थाको कुरा गर्ने हो भने 1000 जना सङ्क्रमित मध्ये 500 भन्दा बढी त काठमाडौँका मात्रै सङ्क्रमित एक दिनमा थपिरहेको अवस्था छ भने यहाँले भन्नुभयो यहाँ स्वास्थ्यकर्मी पनि एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, राजनीतिज्ञ व्यक्ति पनि हुनुहुन्छ भने अब कसरी नियन्त्रण गर्ने त, कसरी व्यवस्थापन गर्ने?
अब यसलाई चाहिँ के गर्नुपर्छ भने जुन अहिले सिल गर्ने सिस्टम आइरहेछ त्यो एरियालाई सिल गरेर उसलाई चाहिँ त्यहाँ चाहिँ उ गर्ने त्यो ठिक छ।
हजुर
र अर्को कुरो चाहिँ जुन चाहिँ अहिले कोभिड-19 को जुन ट्रिटमेन्ट गर्ने हस्पिटल अलग अलगै गरेको छ, त्यो पनि ठिक छ। तर एउटा कुरो के भयो भने जुन चाहिँ डिसिजन गर्छन् नि, डिसिजन गर्दाखेरि जस्तो प्राइभेट हस्पिटलहरूलाई 20% तिनीहरूले चाहिँ छुट्याउनुपर्छ भनेर भन्यो, 20% छुट्याएर 80% अरू बिरामी राखेर 20% त्यही हस्पिटलमा त्यो कोरोना राख्दाखेरि त त्यो त झन् खतरा भयो।
हजुर हजुर
त्यस्तो किसिमको डिसिजन चाहिँ नगर्दा राम्रो हुन्थ्यो होइन।
हजुर
र हस्पिटल नै कोरोनाको लागि चाहिँ छुट्टै हस्पिटल र अर्को चाहिँ कोरोना बाहेकको हस्पिटल चाहिँ अलग्गै हस्पिटलै छुट्याइदिएको भने त्यो सबभन्दा राम्रो त्यो हुन्थ्यो।
हजुर
र अझ पनि जनतामा चेतना पुगेको छैन। जनतालाई चेतना चाहिँ गर्नलाई चाहिँ अब जस्तो विज्ञहरूलाई अझ पनि विज्ञहरूलाई बोलाएर उनीहरूसँग चाहिँ सरसल्लाह गरेर र अब जस्तो पार्टीहरूले पनि जस्तो चाहिँ दलहरूले पनि आफ्नो आफ्नो कार्यकर्ताहरू, आफ्नो त्यो पट्टिको चाहिँ कार्यकर्ताहरू या डाक्टर हुन्छ या स्वास्थ्यकर्मी हुन्छ, तिनीहरूलाई सबैलाई उनीहरूलाई चाहिँ मोबिलाइज गरेर सबै घर घरमा पुर्याएर उनीहरूलाई चाहिँ त्यो जनतालाई चाहिँ सचेतना गर्नु अझ आवश्यक छ।
हजुर हजुर हजुर।
त्यो गर्नु चाहिँ आवश्यक नै छ।
अलिकति निषेधाज्ञाको कुरा पनि जोडे। 3 हप्ता लामो निषेधाज्ञा काठमाडौँ उपत्यकाको अहिले के खुकुलो भएको अवस्था छ? खुकुलो पार्नु नै ठिक छ या अझ निषेधाज्ञा गर्नुपर्छ? यो सङ्क्रमणको दर हेर्ने हो भने के छ?
यो एकैचोटि खुकुलो पार्न पनि हुँदैन कि जुन जुन एरियामा एरिया चाहिँ ऊ छ त्यो एरियालाई चाहिँ सिल गरेर त्यसलाई चाहिँ राख्ने, अरू चाहिँ खुकुलो गर्नुपर्छ।
हजुर
किनभने उद्योग धन्दा खत्तम भइसक्यो, अनि यहाँको यातायात खत्तम भइसक्यो, पर्यटन उद्योग खत्तम भइसक्यो।
हजुर हजुर
अब यो पर्यटन उद्योगलाई कसरी चलाउने भन्ने कुरो कसैले पनि विचार गरेको छैन, गभर्मेन्टले पनि गरेको छैन।
हजुर
गभर्मेन्टहरू के छ भने आफ्नो कुर्सी बचाउने, आफ्नो चाहिँ उ गर्नेतिर मात्र लागेका छन्। त्यो चाहिँ त्यो नेकपा मात्र होइन, त्यो नेपाली काङ्ग्रेस पनि उनीहरू चाहिँ के छ भने अब महाधिवेशन गर्ने भनेको छ, महाधिवेशनतिर उनीहरू लागेका छन्। महाधिवेशनमा चाहिँ अनिखेरि को जित्ने र को हार्ने त्यतातिर लागिरहेका छन्। अब यो नेकपा पनि अब कुर्सी बचाउनेतिर लागेको छ।
अब त्यसको लागि त यहाँहरूले पनि दबाब दिन सक्नुहुन्छ नि त।
त्यो हुँदाखेरि चाहिँ
अहिलेको अवस्थामा विशेष त अब कोरोनाकै कुरा गर्दा कोरोना नियन्त्रणको निम्ति सचेतना जगाउनु एकातिर छ भने अब अहिले त अब सम्पूर्ण जनताले थाहा पाइसकेको अवस्था छ कोरोनाको बारेमा, कोरोना के हो, कसरी सर्छ, यसको औषधि छैन या कसरी बच्न सकिन्छ भन्ने थाहा पाइसकेको अवस्था छ। धेरैको बाध्यता भएर पनि बाहिर हिँड्नुपर्ने अवस्था, त्यस्तो किसिमको अवस्था पनि छ। कोरोनाभन्दा पनि भोकमरीको चिन्ता रहेको अवस्था छ। अब यो सँगै कोरोना नियन्त्रणको निम्ति परीक्षणको दायरा बढाउनु या कन्ट्याक्ट ट्रेसिङ पनि नहुनु पर्ने अवस्था अहिले काठमाडौँ उपत्यकामा छ भने यसका निम्ति यहाँहरूले पनि दबाब दिन सक्नुहुन्छ नि त।
अब यसमा हामीले दबाब दिने भनेको हामी हिसाबले हाम्रो आफ्नो पार्टीमा दबाब दिएर यसो गर्नुपर्छ भनेर भन्ने हो।
हजुर हजुर हजुर
तर गभर्मेन्टले गर्ने बेलामा के छ भने जस्तो मान्छेहरू खान नपाएर उनीहरू चाहिँ रत्न पार्कमा लाइन लगाएर खाइरहेका छन्, उनीहरू खान पाएन भनेर रोएकाहरू छन्, तिनीहरूलाई खान दिने व्यवस्था त गभर्मेन्टले गर्नु पर्यो नि।
हजुर
जस्तो अब सुदूरपश्चिमतिरको भन्ने हो भने उनीहरू आफ्नो गाउँबाट यहाँ आएर पनि आफ्नो देशमा आएर पनि उनीहरूले चाहिँ यहाँ बसेर चाहिँ बस्न नसक्ने स्थिति भएपछि फेरि इन्डिया फर्किँदैछन्।
फेरि फर्किने अवस्था।
उनीहरूलाई यहीँ राख्ने चाहिँ बाटो त गर्नु पर्यो नि। उनीहरूलाई कमसेकम के गर्न सकिन्थ्यो भने उनीहरूको चाहिँ खेतीपाती गर्ने या चाहिँ पशुपालन गर्ने या चाहिँ त्यो अरू केही काम गर्ने हिसाबले उनीहरूलाई चाहिँ पैसा दिएर उनीहरूलाई काम गराउन सकिन्थ्यो।
सत्ता नै परिवर्तन भएको इतिहास छ भन्नुभयो। अब त्यसका निम्ति त प्रतिपक्ष पनि बलियो हुनु पर्यो या प्रतिपक्षसँग त्यो क्षमता हुनु पर्यो नि त। अब नेपालको प्रतिपक्षसँग छ त त्यो क्षमता?
नेपालको प्रतिपक्षसँग पनि जति चाहिँ सत्ता पक्षमा छ त्यो सत्ता पक्षको हिसाबले चाहिँ त उनीहरूसँग केही मात्रामा छ जस्तो छ। तर के छ भने प्रतिपक्षमा पनि नेताहरू नै अब को नेता हुने भन्ने किसिमको सभापतिमा को उठ्ने भनेर अहिले एक दर्जन उठिसके भनेपछि एक दर्जन त्यो हुँदाखेरि अहिलेको सत्ता त्यो विपक्षमा बस्नेहरूको पनि त्यो नेता त्यो सभापतिप्रति त अविश्वास भयो।
हजुर।
सभापति फेरि त्यस्तो हुँदाखेरि पनि उहाँ सभापति उठ्छु भनिरहनु भएको छ।
अब देशमा यस्तो विषम परिस्थितिमा पनि राजनीतिक दलहरू आफ्नै किचोलोमा तानिनुले चाहिँ नेपालको राजनीति कहाँ छ भन्ने बुझिन्छ त?
अब नेपालको राजनीति चाहिँ त यो कस्तो छ भने अब जस्तो पहिला चाहिँ अब प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराईले भन्नुभएको थियो यो साँचो त हाम्रो हातमा रहन्छ बाहिर रहेछ भनेर भन्नुभएको थियो। त्यस्तै किसिमको अहिले पनि सबै यहाँको राजनीतिक दललाई विदेशीहरूले सञ्चालन गरेको देखिन्छ।
विदेशीहरूले सञ्चालन गरेको छ, उनीहरूको चाहिँ उनीहरूले के गर भनेर भन्छ, विदेशीहरूले जे गर भन्छ त्यही गर्ने किसिमको सत्ता पनि यो चाहिँ नि प्रतिपक्ष पनि त्यस्तो राजनीतिक दलहरू त्यस्तो किसिमको भइरहेका छन्। अब त्यही हिसाबले गर्दाखेरि चाहिँ अब कहिले चाहिँ उनीहरूलाई जुटाइदिन्छ, कहिले उनीहरूलाई चाहिँ फुटाइदिन्छ। त्यो अब जुटाउने कुरामा चाहिँ अब जस्तो भनौँ
जस्तो भारतीय होइन विदेशी हस्तक्षेप हुनुमा नेपाली राजनीतिज्ञहरू या नेपालका नेताहरू सक्षम नहुनु हो,
त्यो सक्षम नहुनु पनि हो, अज्ञानता पनि हो, उनीहरूलाई चाहिँ राजनीति विषयमा त्यो राम्रोसँग नजानेको पनि हो, र यो चाहिँ बाहिरको प्रभावमा परेर पैसामा बिक्नेहरू पनि नेताहरू भए, त्यो किसिमले पनि हो।
कसरी एउटा सक्षम नेतृत्व नेपालमा छैन या नेपालका सक्षम नेतृत्व पछाडि पडेर चाहिँ जस्तो अब अलिकति बाहिरकै हिसाबले चल्ने अगाडि बढेको हो, के हो यसमा? सक्षम व्यक्ति नै नभएको हो त?
यो एउटा चाहिँ के छ भने हाम्रो भू राजनीतिक किसिमले पनि हो, र हाम्रो चाहिँ प्राकृतिक स्रोत चाहिँ एकदम धनी छ। हाम्रो प्राकृतिक स्रोत, हामी गरिब छैनौँ।
हजुर।
प्राकृतिक स्रोतलाई हामीले चाहिँ त्यो राम्रोसँग उपयोग गर्न नसकेर मात्रै हो, र हामी चाहिँ संसारको धनी मध्येमा पनि हुन पुग्न सक्ने किसिमको हाम्रो देश हो। जस्तो अब यो कुरामा भन्दै जाँदाखेरि हाम्रो यही देश हो, यही ठाउँ हो, यो हिमालय यही ठाउँ हो सञ्जीवनी बुटी भएको ठाउँ।
हजुर।
सञ्जीवनी बुटी भएको ठाउँमा अब त्यो यहाँको चाहिँ गभर्मेन्टले पनि आयुर्वेदवालाहरूलाई चाहिँ वास्तै गर्दैन कि त्यो आयुर्वेदवालाहरूसँग औषधि छ, उनीहरूले अहिले चाहिँ भनिरहेका छन् हामीले चाहिँ यो जस्तो किर्तिपुरको आयुर्वेद क्याम्पसमा हामीले कोरोनाको बिरामीहरूलाई औषधि गर्दाखेरि सफल भएका छौँ, हामी राम्रो रिजल्ट आएको छ भनेर भनिरहेछ।
हजुर। हजुर।
औषधि नै छैन भन्नुभन्दा चाहिँ त्यो औषधि आयुर्वेद औषधि नै लगेर दिनु चाहिँ राम्रो हो नि त।
हजुर।
त्यो कुरामा के छ भने अब मैले पनि अध्ययन गर्दाखेरि त्यो आयुर्वेदपट्टिबाट जडीबुटीबाट औषधि गऱ्यो भने राम्रो हुन्छ।
हजुर।
जस्तो हाम्रो परम्परा अनुसारको चाहिँ के छ भने हाम्रो इम्युनिटी राइज गर्ने भन्दाखेरि जस्तो तुलसीको पत्ता भयो, अनि मुङको दाल खाने भयो, अनि मुसरुमको सुप खाने भयो, अनि हाम्रो पहिलेको चलन अनुसारको त्यो सुत्केरी भएको बेलामा जुन मसला दिन्छन् नि त्यो मसला खाने भयो।
हजुर। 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 हजुर।
त्यो गर्दाखेरि अनिखेरि अब जस्तो बजारमा पाउने चाहिँ अहिले बजारमा खुलेआम पाउने चाहिँ च्यवनप्रास भयो, त्यस्तो खाँदाखेरि चाहिँ त्यो इम्युनिटी राइज गर्न सक्छ।
हजुर। हजुर।
अब त्यो कुरो गाउँ गाउँमा गएर सबैलाई त्यो सचेतना बढाएर उ गर्न सकिन्छ। र त्यसपछि अब जम्मा अहिले चाहिँ भइरहेको के छ भने त्यो यो कोरोनालाई निको गर्नलाई आयुर्वेद किसिमबाट जडीबुटीबाट दुई थरी औषधि छ। त्यो दुई थरी औषधिलाई नै राम्रोसँग आयुर्वेदवालाहरूले युटिलाइज गरेर एउटा चाहिँ कालो असुरो र एउटा चाहिँ कालो धतुरो भन्ने छ कि मेन त्यो चाहिँ कोरोनालाई त्यो चाहिँ उ गर्ने चाहिँ त्यो नै हो।
हजुर।
र अरू चाहिँ अनि त्यो सपोर्टको अर्को चाहिँ खोकी लागेको बेला खाने त्यो गर्ने भन्ने कुरो चाहिँ त त्यो सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने भन्ने कुरो छँदैछ।
हजुर। हजुर।
अब त्यो कुराको लागि चाहिँ हामीले चाहिँ जम्मा चाहिँ के गर्नुपर्छ भने जस्तो आयुर्वेद क्याम्पस छ, आयुर्वेद क्याम्पस नरदेवी त्यो आयुर्वेद क्याम्पस छ नि, नरदेवी अस्पताल छ, नरदेवी अस्पताललाई चाहिँ फोकस गरेर उनीहरूले चाहिँ तिमीहरूले चाहिँ के गर्न सकिन्छ, कसरी उ गर्न सकिन्छ, उत्पादन गर्नु पर्यो, रिसर्च गर्नु पर्यो भनेर चाहिँ गभर्मेन्टले गर्यो भने हुने।
हजुर।
अब त्यो उनीहरू जाँदाखेरि पनि आ कहाँ हुन्छ यो भनेर चाहिँ त्यो गभर्मेन्टले भनौँ स्वास्थ्य मन्त्रालयले वास्तै नगर्ने, त्यो भएको हुनाले अहिले चाहिँ त्यो हाम्रो चाहिँ आयुर्वेदपट्टिको चाहिँ ऊ भएको हो।
हजुर। हजुर, पक्कै पनि हामी अलिकति नेपाली कङ्ग्रेसको महाधिवेशनको पनि कुराकानी गरौँ।
र त्यसमा
महाधिवेशन अझै लम्बिन्छ कि भन्ने एकातिर छ भने तोकिएकै समयमा हुनुपर्छ भन्ने पनि कुरा आइरहेको छ।
अब नेपाली काङ्ग्रेसको महाधिवेशन कस्तो छ भने अब यो फागुनमा 7, 8, 9 मा गर्न सक्ने भन्ने किसिमको त्यो चाहिँ फागुनमा गर्न सक्ने स्थिति किन छैन भने अहिले पनि 12-13 वटा यो जिल्लामा जुन चाहिँ त्यहाँको चाहिँ नि त्यो यो जुन त्यहाँको झगडा भनौँ न, मुद्दा नमिलेको कुराहरू चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ निपट्यान गर्न र गर्न सकेका छैन, त्यो निर्णय गर्न सकेका छैन, विवादै मिलाउन सकेन कि त्यो सकेको छैन।
हजुर। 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 विवाद चाहिँ मिलाउन सकिएको छैन। हजुर।
अर्को चाहिँ जुन चाहिँ त्यो क्रियाशीलहरूको चाहिँ र फार्म वितरण भएको छ, फार्म वितरण पनि राम्रोसँग फार्म वितरण गर्न सकेको छैन। यो एउटा त कोरोनाले गरेर अनि भएको छैन। अर्को कुरो के छ भने माथि नेताहरू नै उनीहरूको चाहिँ के छ भने त्यो सभापतिमा उठ्छु
पदकै लागि पनि। हजुर।
भनेर जुन चाहिँ अब उनीहरूले गर्न सक्ने नसक्ने, उनीहरू कतिजना त्यो सभापतिमा उठ्छु हेर्ने त एकचोटि टेस्टेड भइसकेका छन् कि कोही मन्त्री भइसकेका छन्, कोही प्रधानमन्त्री भइसकेका छन्, त्यस्तोहरूले चाहिँ अब फेरि म चाहिँ यो गर्छु भने
अहिले अब जस्तो अब नेपाली कङ्ग्रेसको महाधिवेशन भयो भने सभापतिको लागि सक्षम नेता चाहिँ को त?
अहिले अनटेस्टेडलाई चाहिँ हेर्ने हो भने अहिले हेर्दाखेरि शेखर कोइराला एकजना हुनुहुन्छ, त्यसपछि अनिखेरि यो कृष्ण सिटौला हुनुहुन्छ, अनि त्यसपछि विमलेन्द्र निधि हुनुहुन्छ।
हजुर हजुर। युवा नेता गगन थापाको पनि चर्चा चलिरहेको छ, यसमा के छ?
गगन थापाको उहाँको विचार चाहिँ उहाँ पनि उठ्ने क्यान्डिडेट मध्येमा हो, तर चाहिँ के छ भने त्यो यङ हिसाबले त्यो सबै हिसाबले चाहिँ त गगन थापा ठिक हो, तर चाहिँ एउटा कुरो के हुन्छ भने राजनीतिमा एउटा चाहिँ अनुभव पनि चाहिन्छ, एउटा चाहिँ त्यो एजको फ्याक्टरले पनि गर्छ।
त्यसो भए त सबैभन्दा बढी अनुभवी शेरबहादुर देउवा हुनुहुन्छ।
त्यो म उहाँलाई चाहिँ वर्षको हिसाबले उहाँलाई चाहिँ फाल्नुपर्छ भन्ने पक्षमा छैन म, किनभने अनुभवी पनि चाहिन्छ, अनुभव नभइकन पनि हुँदैन।
हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ एउटा कुरो के हुनुपर्छ भने त्यो जति अहिले चाहिँ नेपाली काङ्ग्रेसमा 12 जना
अनुभवी पनि हुनु पर्यो, नेतृत्व गर्न सक्ने सक्षम पनि हुनु पर्यो।
सक्ने पनि चाहियो। अहिले 12 जना देखिएकोमा उनीहरूले चाहिँ आफू बसेर कसलाई चाहिँ सर्वसम्मति गर्ने भन्ने कुरो उहाँहरूले टुङ्गो लाउनुपर्छ।
हजुर हजुर
उहाँहरूले टुङ्गो नलाइकन हुँदैन, त्यो टुङ्गो लाउनुपर्छ, अनिखेरि मात्रै अनिखेरि त्यो हुन्छ।
हजुर। अलिकति हामी एमसिसीको पनि कुराकानी गरौँ। सुरुदेखि नै विवाद हुँदै आएको छ एमसिसीमा। अन्ततः केही दिन अगाडि नेकपाले अब संशोधनसहित पारित गर्ने कुरा पनि राखेको छ, यसमा चाहिँ के छ यहाँको धारणा?
अब त्यो संशोधनसहित पास गर्ने कुरामा चाहिँ के छ भने त्यो अमेरिकाले जुन त्यो अनुदानमा दिने भनेर त्यो जुन चाहिँ पैसा एमसिसी अन्तर्गत लिएर आयो नि, एमसिसीको जुन चाहिँ त्यो ऊ छ त्यसमा चाहिँ जुन पैसा हो त्यो पैसा चाहिँ त्यो पैसा त्यो उनीहरूले अमेरिकाले पैसा सिधा दिने पनि होइन, त्यो सिधा दिने पनि होइन, त्यो चाहिँ त्यो कम्पनीले मिलेनियम एमसिसी कम्पनीले भनौँ न, त्यसले कम्पनीले ब्याङ्कहरूसँग जस्तो आइएमएफ हो, वर्ल्ड ब्याङ्कसँग उनीहरूले लोन लिएर यहाँ दिने हो।
हजुर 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 हजुर
त्यो दिनेखेरि पनि त्यो सबै पैसा चाहिँ त्यो उनीहरूले दिएर नेपाल गभर्मेन्टको पनि पैसा त्यसमा राख्नुपर्ने हुन्छ र त्यो राख्नुपर्नेमा चाहिँ फेरि उनीहरूको प्रोजेक्ट चाहिँ अमेरिकन प्रोजेक्ट, अमेरिकाले प्रस्ताव राखेको प्रोजेक्ट, नेपाली गभर्मेन्टले चाहिँ खर्च गर्दै जाने, अनिखेरि प्रोजेक्ट सिद्धिँदै जान्छ अनि पैसा क्लेम गर्ने हो।
हजुर
त्यो एकैचोटि पैसा दिने पनि होइन। नेपाली गभर्मेन्टले खर्च गर्दै गएपछि त्यो प्रोजेक्टमा कति पैसा खर्च हुन्छ अनि क्लेम गर्ने हो।
हजुर हजुर। यसमा त अब विशेष त अब नेपाली कङ्ग्रेस त पारित होस् भन्ने पक्षमा रहेको छ, आधिकारिक धारणा सुन्दा पारित नै हुनुपर्छ भन्ने धारणा छ भने अब नेकपाभित्र केही नेताहरू पारित हुनुपर्छ या केही संशोधनसहित पारित हुनुपर्छ भन्ने धारणा आइरहेको छ, यहाँको धारणा के छ?
त्यो हुँदाखेरि चाहिँ त उनीहरू म तपाईँलाई यो विषयमा भन्दै थिएँ म, जस्तो लप्सी फेदीदेखिको रातमाटे भनेर उनीहरूले जुन एरिया दियो नि, नेपाललाई उनीहरूले चाहिँ त्यो एरिया दिनु नै गल्ती छ क्या त्यो अमेरिकनहरूले।
हजुर हजुर हजुर
त्यो रातमाटे लप्सी फेदीदेखिको रातमाटे भन्दाखेरि चाहिँ त यहाँ यो लप्सी फेदी यहीँ पऱ्यो, काठमाडौँमा पऱ्यो होइन।
हजुर
त्यो एउटा अनिखेरि रातमाटे भन्दाखेरि चाहिँ त्यो यो चाहिँ स्याङ्जाभन्दा उतातिर त्यहाँसम्म पऱ्यो। त्यो एरियामा भन्दाखेरि के छ भने त्यो उनीहरूले दिएको यो एरियाभित्र अरू कुनै प्रोजेक्ट लिएर आउनु पऱ्यो या नेपाल गभर्मेन्टले प्रोजेक्ट लिएर आउनु पऱ्यो या कसैलाई उ गर्नु पऱ्यो भने त्यो चाहिँ के भने त्यो प्रोजेक्ट अनुसारको नि त्यो अमेरिकनलाई नसोधिकन त्यो अर्को अरूले प्रोजेक्ट लिएर आएर त्यो प्रोजेक्ट चालु गर्नु मिल्दैन।
हजुर हजुर हजुर
त्यो उनीहरूको त्यो उसमा छ। अब यो एरियाभित्र कस्तो परेको छ भने जस्तो त्रिशुली परेको छ, त्रिशुली हाइड्रो पावर परेको छ, बुढी गण्डकी परेको छ, यिनीहरू सबै परेको छ कि। त्यो अनिखेरि जस्तो अब रेल लिएर आउनेखेरि पनि त्यो केरुङदेखिको लुम्बिनीसम्मको रेल परेको छ, चाइनिज रेलहरू। अब त्यो यो एमसिसी पास भयो भने त्यो उनीहरूले चाहिँ उनीहरूलाई नसोधिकन त्यो प्रोजेक्ट चालु गर्नु मिल्दैन।
हजुर।
त्यो त्यस्तो किसिमको छ।
जस्तो अब नेकपाले संशोधन गर्ने पनि भनेको छ, संशोधन हुन्छ या हुँदैन?
त्यो संशोधन हुनलाई किन गाह्रो छ भने नि अहिले नै अब भीम रावललाई दोष लगाउन थालिसके। त्यो भीम रावलजीले पहिला चाहिँ नि एमसिसी हुँदैन हुँदै हुँदैन भनेर भन्नुभएको छ।
हजुर
त्यो अब अस्ति चाहिँ संशोधनसहित पास गर्ने भनेर जुन माथि त्यो केन्द्रबाट उहाँहरूले चाहिँ मिटिङबाट पास गर्नुभयो।
हजुर
त्यो पास गर्दाखेरि अब यो चाहिँ भीमरावले चाहिँ मन्त्री खानालाई मात्रै यो चाहिँ पास गरेको रहेछ, यस्तो यो कुरो गरेको रहेछ, यो चाहिँ अहिलेसम्म गरेको चाहिँ के पनि होइन रहेछ।
हजुर।
यो चाहिँ यो एमसिसी भन्ने कुरो त्यो चाहिँ अनुदानमा सित्तैमा दिने हो भने त्यो कुनै पनि शर्त नराखिदिने हो भने हुन्छ, कुनै पनि शर्त राख्ने हो भने नलिएकै राम्रो हुन्छ, यो हुँदैन भन्ने किसिमको सबै जनतामा पनि अहिले थाहा भइसके, सबैले पनि थाहा भइसके।
हजुर हजुर।
र अनिखेरि अब पक्ष विपक्ष त्यो सबैलाई पनि त्यो थाहा छ।
हजुर।
अब जसले चाहिँ अब पैसा खाइरहेको छ नि, जो अमेरिकन पैसा खाइरहेकोहरू त्यो जसले छ उनीहरूले मात्रै हुन्छ भनेका छन्, नत्र भने अरूले चाहिँ हुन्छ भनेको छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई?
अब अन्तिममा म के भन्न चाहन्छु भनेदेखि जति पक्ष विपक्ष जति नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ देशको लागि सोचिदिनु पर्यो, देशमा कसरी ऊ हुन्छ भनेर सोच्नु पर्यो र अहिलेको कोरोनालाई चाहिँ कसरी त्यो उनीहरूलाई कोरोना हराएर चाहिँ कोरोनालाई कसरी जित्ने त्यतातिर जानु पर्यो र व्यापक रूपबाट चाहिँ सबैलाई त्यो बोलाएर विज्ञहरूलाई बोलाएर आयुर्वेदको यो चाहिँ डाक्टरहरू त्यो एलोप्याथीको आयुर्वेदको सबै बोलाएर कसरी गर्नु हुन्छ गर्नुपर्छ होइन। र एउटा कुरो के छ भने परम्परा अनुसारको त्यो अब हाम्रो पहिला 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 परम्परा के थियो भने यस्तो रुढीसुढी यस्तो आयो भने, यस्तो महामारी आयो भने पूजा गर्ने पनि चलन थियो कि।
हजुर हजुर।
अब यो अहिले त कसैले पनि पूजा गर्नेपट्टि पनि कसैले पनि विचार गरेको छैन। अब पूजा गरेर हुन्छ भने पूजा गरे हुन्छ, त्यो सबैले त्यो हाम्रो परम्परालाई छोड्नु हुँदैन कि।
हजुर।
अहिले यसले कोरोनाले गर्दाखेरि के भन्यो भने हाम्रो यहाँको चाहिँ काठमाडौँको संस्कृति त्यो कोरोना त्यो उ गर्ने त्यो सबै नै त्यो भत्किन्छ कि जस्तो किसिमको देखियो। अब त्यो कुरा किन देखियो भनेदेखि जस्तो हाम्रो चाहिँ पशुपतिभित्र पस्न पाइँदैन, अब यो चाहिँ यो इन्द्र जात्रा बन्द गयो, अनि अस्तिको रातो मच्छिन्द्रनाथको जात्रामा पनि त्यो चाहिँ त्यसरी कुटाकुट भयो। त्यो हुँदाखेरि चाहिँ के छ भने संस्कृति नै मासिने हो कि भन्ने किसिमको डर छ।
हजुर।
त्यो कुराले गर्दाखेरि चाहिँ सबैजना विज्ञहरू बसेर कसरी अगाडि बढ्ने भन्ने कुरो छलफल गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि टुडे संवादबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।